नेपाली कांग्रेसले वर्तमान सरकारले मुलुकमा तीन तहका सरकार रहेको समेत बिर्सिएको आरोप लगाएको छ। कांग्रेस नेता मिनेन्द्र रिजालले संविधान मार्फत स्थापित तथ्यलाई बिर्सिएर सांसदलाई बजेट बाँडेकोमा आपत्ति जनाउनुभयो। सांसदलाई नीति, थिति, विधि र सिंगो बजेट निर्माणकर्ताको उच्च छवि र वैचारिक गरिमाको नायकत्व दिन सरकार चुकेको उहाँको आरोप पनि छ। नेता रिजालको आरोप सहितको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
प्रधानमन्त्री अधिकार थप्दै जाने, प्रधानमन्त्री अध्यक्ष रहेको निर्देशक समितिबाट योजना कार्यान्वयन गर्ने बाटो होइन छ। त्यसरी विकास हुने भए राणा शासन नहुन्थ्यो होला, त्यसरी विकास हुने भएको पञ्चायतको बेला हुन्थ्यो होला। हामीले लोकतन्त्र कम गरेर होइन, लोकतन्त्रलाई अझ पुष्ट बनाएर, लोकतन्त्रलाई बलियो बनाएर जनताको घरसम्म सरकार पुऱ्याए मात्रै विकास हुन सक्छ भन्ने हामी सबै उहाँको पार्टीको पनि त्यो मान्यताबाट बनाएको संविधान हो नि, त्यसको ठिक्क विपरीत आज सरकार हिँडेको छ।